नमस्कार साथीहरू, मेरो मोटिभेसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा स्टोरीबाट रिस्क बिना सफलता पाउन सकिँदैन भन्ने कुरा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सहरमा एक चर्चित गुण्डाको रूपमा चिनिने एक व्यक्ति एक दिन नजिकैको सैलुनमा गएछ। सैलुनमा दारी कपाल कटाउन गएको उसले नाइसँग भनेछ, ओइ तैँले मेरो दारी कपाल काटिदे, राम्ररी काटिस् भने पुरस्कार पाउँछस्, तर यदि कथम कदाचित दारी कपाल काट्ने क्रममा मेरो छालामा अलिकति पनि ब्लेडले काटेर रगत निस्कियो भने तेरो घाँटी ठाउँको ठाउँ उडाइदिन्छु। बिचारा नाइ डरले थुरथुर काँप्यो र हात जोड्दै भन्यो, माफ गर्नुस् हजुर, मैले त्यति राम्रोसँग दारी कपाल काट्न सक्दिनँ। गुन्डा उठेर अर्को सैलुनमा गयो। त्यो सैलुनवालाले पनि उसको माग बमोजिम सेभिङ गर्ने हिम्मत गरेन। अन्तिममा जब ऊ एक सहरभन्दा केही बाहिरको सैलुनमा गयो तब त्यहाँको जवान उमेरको नाइले भने उसको प्रस्ताव सहजै स्वीकार गर्यो। प्रस्ताव थियो कि दारी कपाल राम्रो सेभ गरे इनाम पाउने, अलिकति पनि काटेर रगत निस्किए गुन्डाले नाइको नै गर्दन उडाइदिने। प्रस्ताव मन्जुरीपछि जवानले दारी कपाल काट्न सुरु गर्यो र अलिकति पनि छाला नकाटिकन सेभिङ सकियो। नभन्दै गुन्डा खुसी भएर उसलाई 10,000 रुपियाँ इनाम दिँदै सोध्यो, भाइ तपाईँलाई आफ्नो ज्यान जाने डर लागेन अघि? तब नाइ केटोले सोध्छ, किन डर लाग्नु, डर आखिर के को, किनकि पहिलो मौका त मसँग थियो नि। अब भने गुन्डा अलि अल्मलियो। उसले सोध्यो, पहिलो मौका रे, के थियो तिमीसँग पहिलो मौका? तब जवान नाइले भन्छ, छुरी त मेरै हातमा थियो नि दाइ, यदि कथम कदाचित मैले दारी काट्दा तपाईँको अलिकति पनि रगत आएको भए त म आफैले तपाईँको गर्दन उडाइदिन्थेँ नि। मित्रहरू, कथा अलिकति हिंसात्मक जस्तो देखिए पनि कथाभित्र गहिरो सार लुकेको छ। त्यो हो कि जसले हिम्मत जुटाउँदैन उसले कुनै पनि अवसर प्राप्त गर्न सक्दैन। खतरा नमोलेसम्म ठुलो उपलब्धि पनि हासिल गर्न सकिँदैन। जुन ठाउँमा अरूले चुनौती र कठिनाई देख्छन् त्यही ठाउँमा भिजनरीहरूले अवसर देख्छन्। यसर्थ प्रत्येक कठिनाइमा पनि अवसर लुकेको छ भनेर खोज्नाले हामी अरूभन्दा अब्बल र सफल व्यक्ति बन्न सक्छौँ। हस्त धन्यवाद साथीहरू, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।